Happy birthday to you. Happy birthday.
Happy birthday to you.
Thank you so much, thank you. श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले।
हो।
मैले पाएको उपहार भनेको मेरो छोरा हो।
Happy
Birthday to you. खै त
Happy.
नचलाउनु। सबैलाई नमस्ते गरिदिनु, दुईटा हात जोडेर नमस्ते गरिदिनु।
ला झऱ्यो, तल झऱ्यो।
नमस्ते।
Okay.
हस्,
विशेष गरी दुर्गेश दाइ, तपाईँलाई शुभकामना।
thank you.
र आज हामी एउटा जस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्नु, यो एउटा संजोग हो, संजोग पनि रहेछ है बाबुआकै आज बर्थडे होइन। विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको नि त भने।
छोराको चाहिँ 4 इयर्स भयो अहिले।
4 इयर्स भयो। ओके, सो आज बाबु कति वर्ष हुनुभएको रे?
कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्यो। 4 इयर्स न? ओके।
सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा हुन्छ नि केही न केही चाहिँ परिवर्तन लिएर आउँछु भन्ने खालको सोच पनि आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडे।
सो के छ त जन्मदिन भन्ने बित्तिकै हुन्छ नि त्यो स्मरणमा आउने पहिलो चिज चाहिँ के हो?
झऱ्यो।
सरी,
जन्मदिन भनेको तपाईँको मस्तिष्कमा के कुरा चाहिँ याद आउँछ?
मलाई चाहिँ एक वर्ष पुरानो भयो, अब बुढो भयो अनि याद आउँछ।
होइन, कुनै पहिलाका?
पहिलाको कुराहरू अब म प्रायः जसो यस्तै नै हो होइन मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाइरहेको हुन्छ त्यो।
पहिलो पटक के कहिले काट्नु भएको?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले। इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्नुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले।
कति उमेर हो त्यो बेलामा?
त्यतिखेर म 18 वर्ष थियो होला।
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु।
काटेको। अब त्यतिखेर अब गाउँघर त अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यति गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ त्यो बेला।
जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के चाहिँ भन्नुहुन्छ?
मैले त्यस्तो उपहार मैले पाएको उपहार भनेको मेरो छोरा हो।
बर्थडेको बेलामा है साँच्ची नै।
बर्थडेको बेलामा यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
त्यही है।
Thank you. हजुर,
जय।
श्रीमती चाहिँ उपहारको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले।
हो।
श्रीमती जिन्दगी छोरा उपहार।
उपहार
कसरी मिल्यो क्या ठ्याक्कै एकै दिन जन्मियो? केही प्लानिङ थियो कि अघि?
होइन, त्यस्तो थिएन खै, अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी।
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ। बाहिर लगभग सबै जसो दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्न, उहाँहरूलाई पनि सहयोग गर्नुभएको थियो होइन। यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालको गीतहरू हुन्छ तपाईँका। यो मन पहिल्यैदेखि थियो कि कस्तो रहेछ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा, उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले चाहिँ यहीँ गरिरहेको हुन्छु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ, त्यसको लागि पनि अब बहिनीको पनि धेरै ठुलो हात छ।
धन्यवाद।
ओके, यो सहयोगको विषयमा जस्तो केही समय अगाडि मात्रै पनि तपाईँको श्रीमती म्यामको पनि जन्मदिनमा यहीँ आउनुभएको थियो होइन?
हजुर।
अब छोराको आफ्नो बहिनी माया चाहिँ आजको सहयोगको विषय थोरै भनिदिनु न, जस्तो के के सहयोग गर्नुभयो, के गर्दै हुनुहुन्छ डिटेलमा तपाईँबाट, किनकि तपाईँ ह्युमन रेस्पेक्ट नेपालको एउटा अदस्य पनि हो, यहाँको अभियान हुनुहुन्छ, के के सहयोग गर्नुभयो उहाँले भन्नु त?
सम्पूर्णलाई नमस्ते, नमस्कार। म माया थामी। आज सर्वप्रथम त दाइलाई एकदमै जन्मदिनको शुभ अवसरमा आज जुन पशुपतिलाई चुज गर्नु भएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। किनकि त म बिहान फर्स्ट आवरमा उठेर नै भनिसकेँ। जहिले पनि बाहिर जे देखिन्छ वास्तवमा मान्छे त्यो हुँदैन, देखिने एउटा र भित्र मन जुन हुन्छ, हृदय सफा, हृदय स्वच्छ भावना भएको व्यक्ति हो। जुन आज भाउजूको जन्मदिनमा र आज उहाँको आफ्नै जन्मदिनमा र बाबुको जन्मदिनमा आज उहाँले पशुपति जस्तो क्षेत्रमा जुन हाम्रो त निरन्तर सेवा, जुन कोरोना भाइरसबाट निरन्तर सेवा भइरहेको छ, अनि सो यही अवसरमा नै दाइले यति धेरै हाम्रो पशुपतिमा आएर दिनदुखी असहाय अशक्तहरूको सेवा गर्नु भनेको संसारको सबैभन्दा ठुलो धर्म भनेको साँच्चीकै केही पनि छैन। मानव सेवा गर्नु भनेको नै एकदम ठुलो धर्म हो। दाइले एकदम राम्रो गर्नुभएको छ पछाडिको समयमा, सायद यसैको प्रतिफल पनि हो, किनकि अझै राम्रो गर्दै जानुहोस्। आज पशुपतिमा जुन हामीले भोकालाई भोजन प्यासीलाई पानी मा अभियान चाहिँ पशुपति वरिपरि जति पनि जो चाहिँ भोको छ नाङ्गो छ उहाँहरूको लागि चाहिँ निःशुल्क खाना वितरण हाम्रो बिहान बेलुका भइरहेको हुन्छ। त्यही अवसरमा चाहिँ आज दाइले पहिलोचोटि मिडिया मार्फत र क्यामेरामा पहिलोचोटि होला सायद यसरी एनाउन्स गर्नुभएको, रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई मेरो हृदयदेखि नै र मेरो जय महाकाली युवा समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब दुर्गेश थापाले हरेक काम गर्यो भने अहिले चाहिँ दुश्मनलाई देखाउनकै लागि गरे भन्नुहुन्छ, किनकि दुश्मन हेरेको हेरै गीत हिट छ अहिले होइन, करोड पुग्न थाल्यो, के दुश्मन हेरिरहेको छन् अहिले?
यस्तो हो, मैले पहिला पहिला चाहिँ यसरी मिडियामा भन्थेन, तपाईँहरूलाई पनि थाहा छ होइन। अब पछिल्लो समयमा चाहिँ अब मिडिया पनि एक किसिमले साथी हो होइन। अब मिडिया छ, हामी सेलिब्रेटीहरू छौँ होइन। तपाईँहरूले गीत प्रसारण गरिदिनुहुन्छ, मेरो म्युजिक भिडियोहरू ठाउँ ठाउँमा पुऱ्याइदिनुहुन्छ, ठाउँ ठाउँको चाहिँ यो मोबाइल स्क्रिनहरूमा पुग्छ। त्यो भएको हुनाले नि दुर्गेश थापा छ नि त होइन। त्यो भएको हुनाले आज मैले तपाईँहरूसँग यो भन्न चाहन्छु, विशेष विशेष धन्यवाद छ सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो ठाउँमा यो अवस्थामा छु सबै मिडियाको कारणले छु।
यो करोड क्लब नजिकै छ, केही भन्नु छ?
अब करोड क्लबमा पुगिसकेपछि फेरि सायद फेरि यहीँ आउन सकिन्छ, यहीँ आएर नचाउन सकिन्छ हामी भन्ने मेरो चाहना।
सो आज विशेष गरी जन्मदिनको बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन?
करोड केक काट्नु।
मम्मीले बिहानै फोन गर्नुभयो, बुहारीसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। उहाँहरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
आमाको शुभकामनाको शब्दहरू के के थियो एकचोटि सुनौँ।
आमाको शुभकामना, प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नु।
यो कानमा डी लेखेको यो के भन्छ यसलाई?
हजुर।
यो दुर्गेश नै लेखेको होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु?
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्ष डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे भन्नु जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
ओके, सो फर्स्ट विसर चाहिँ को हुनुहुन्छ आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो, ठ्याक्कै 12 बजे गर्नुहुन्थ्यो।
कति बजी गर्नुभयो? राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट भयो।
सो उहाँले अहिलेसम्म हुन्छ नि दिनुभएको गिफ्ट मध्ये चाहिँ अब फेभरेट गिफ्ट अब छोरा त भनिहाल्नु भयो, तर सामानको कुरा गर्नु पर्दा चाहिँ के छ?
अब त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यही नै हुन्छ।
उहाँकै चोइस हुन्छ प्रायः।
हजुर
सो अस्ति नै त्यो घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थियो मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो।
हो, मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो। त्यो
मम्मीले छिटै घर आइज भन्नुभएको छैन,
मम्मी अब घर यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी होइसक्नु भयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ कि जस्तो लाग्छ। हजुर
सायद त्यो पनि अर्को उपहार होला।
हजुर, यो नि मेरो लागि उपहार। बाआमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब राम्रै हो।
सो अब दुश्मन हेरेको हेरे पछाडि चाहिँ दर्शकहरूको लागि चाहिँ के के उपहार लिएर आउनुहुन्छ?
अहिलेलाई चाहिँ अब त्यस्तो केही सोचेको छैन, प्लानिङहरू धेरै छ होइन।
बिग बिग प्लानिङहरू गरिरहेछौँ हामीले। अब कुन चाहिँ पहिला हामीले डिसाइड गर्ने त्यो चाहिँ हामी अब एउटा मिटिङ बसेर हामी सल्लाह गरेर अनि हामी गर्छौँ भन्ने सोच।
जस्तो चाहिँ जन्मदिन भन्ने बित्तिकै त अलिकति सानो उमेरमा अलिकति बढी नै रुचि हुन्छ। यो उमेर बढ्दै जाँदा अब जिम्मेवारी थपिँदै जाँदाको जन्मदिन मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जन्मदिन भनेर चाहिँ अहिलेको जन्मदिनलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलाको जन्मदिन मैले भने, पहिलाको जन्मदिन हामी अब साथीभाइहरूलाई अब मदिरा पान खुवाएर होइन, डिस्को लगाएर, क्लब लगाएर, दोहोरी साँझ लगाएर गराइन्थ्यो भने अब अहिले अब उमेर बढ्दै गइसकेपछि धेरै कुरा म्याच्योरपन आउँछ होइन, फ्यामिलीहरू कुरा आउँछ होइन। अब यत्रो सेलिब्रेटी भइसकेपछि देश विदेशमा हेर्नेको के अरे हेर्नेको दृष्टिकोण फरक हुनु पर्यो होइन। त्यो भएको हुनाले हामी जस्तो मान्छेले चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ जन्मदिन मनायो भने भोलि बिहान बिजनेसम्यानदेखि लिएर अरू सेलिब्रेटीहरू पनि आएर मनायो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब चाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनु भन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो मेरो चाहिँ।
जस्तो आज हामीले अब भाउजू नै भनौँ देखेनौँ होइन, यो विशेष दिनमा चाहिँ आज किन आउनु भएन होला, के थियो होला कारण?
त्यो विशेष दिनमा विशेष कुरा छ, त्यो कुनै दिन भनौँला,
पछि केही छ?
त्यही छ।
अर्को उपहार त आउँदैन है।
अब त्यो त अब होइन, त्यस्तो होइन फेरि तपाईँले।
ओके, दुश्मन हेरेको हेरे यहाँ फेरि सुन्नु पर्ला किनकि करोड पुग्न थालेको छ।
हजुर।
हल्का तपाईँको एक लाइन सुन्न सक्छु, तपाईँहरूले साथ दिन सक्नुहुन्छ भने सबैले।
अब ओके, यो गीत सबैजनाले एकदम मन पराइदिनु भएको छ र आशा छ चाँडै करोड क्लब पनि पुग्छ भन्ने। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन मेरो दुश्मन छ धेरै, सबैलाई थाहा छ। Thank you so much. अलिकति यो मेला महोत्सव लगभग आज कति 12-13 दिन अब यहाँ त यो पछि गएर अब आज जन्मदिन भएको हुनाले सब घरमा टाइम दिएको, यसपछि लगभग मेरो अहिलेसम्म 18वटा प्रोग्राम नन स्टप, एक दिन 18 दिन प्रोग्राम छ।
त्यही त महोत्सवमा पनि कुदेको कुदेको हुन्छ है। 18।
त्यो सबै दर्शक श्रोताको माया हो। तपाईँहरूको जो जुन ठाउँमा आउँछु म बवाल मचाउँछु, त्यही नै मेरो लागि। Thank you,
Thank you so much र फेरि पनि happy birthday.
thank you so much. ल सबैजनालाई यहाँसम्म आइदिनु भयो यो मायाको लागि।
र अन्तिममा जस्तो यहाँ आउनु भएको छ पवित्र ठाउँमा, यो यहाँको विषयमा थोरै भनिदिनु न, जस्तो
हजुर, अब यहाँको विषयमा भन्नुपर्दा मलाई एकदम राम्रो लाग्छ। यहाँको भाइहरूको काम गराइदेखि लिएर सबै कुरा, यहाँको चाहिँ खाना खुवाइ होइन, म धेरैचोटि आइरहेको हुन्छु। यहाँको सबै एकजुट छ होइन, सबैजना मिलेर काम गर्नुहुन्छ। म आउँदाखेरि अथवा कोही आउँदाखेरि राम्रो रेस्पेक्ट छ होइन, सम्मान छ। अनि अब त्यसैमाथि अब बहिनी यहाँ भइसकेपछि नराम्रो हुने कुरै भएन। अब
जस्तो दाइ जाँदा जाँदै टुप्लुक्क भगवान भेट हुनुभयो भने आजको जन्मदिनको सुरुमा तपाईँले के माग्नुहुन्छ?
मैले यस्तो हो, भगवान्लाई माग्नुभन्दा नि भगवान्सँग आशा गर्ने होइन, भगवान्ले मागेर दिनुहुन्न, भगवान्सँग शरण पर्ने हो। भगवान्लाई मैले जहिले पनि शरण परेको छु र सब कुरा दिनुभएको छ, यही नै मेरो लागि ठुलो कुरा हो।
माया चाहिँ यहाँको जस्तो अरू कोही सेलिब्रिटी आउन चाह्यो भने, कोही पब्लिक आउन चाह्यो भने चाहिँ यहाँ के हुन्छ, कसलाई कन्ट्याक्ट गर्नुपर्छ, के गर्नुपर्छ, कसरी आउनुपर्छ, कतिलाई आउन खोज्दा दुर्गेश थापा गएको ठाउँमा जाउँ भन्ला के गर्नुपर्छ?
हजुर, हाम्रो जहिले बिहान बेलुका लाइभ भइरहेको हुन्छ, हरेक खाना दिएको र हामीले गरेको समाजको लागि गरेको जति पनि कामहरू निस्वार्थ रूपमा छ, त्यो हाम्रो प्रत्यक्ष लाइभ भएको हुन्छ। हामीले त्यसमा सबै जय महाकाल युवा समूह पेजमा हामीले सम्पूर्ण डिटेल राखेको हुन्छ। सो पशुपतिको आसैमा छ, गेटैमा छ, नजिकै छ होइन। सबैजना सो आएर आफूले सक्ने जन्मदिन मात्र नभएर नम्बर पनि छ, नम्बर स्क्रिनमा राखिदिन्छु तल, स्क्रिनमा
नम्बर भनिदेऊ न, स्क्रिनमा कहाँ?
9851180886।
यो सबै नम्बर पछाडि फर्किदिनु।
511 8 80।
ओके, सबैजना
ल हस्, thank you so much र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ल, one for happy birthday
thank you so much, thank you,
एक वर्ष पुरो भए पनि तपाईँको कामहरू अझै तन्नेरीका रूपमा आइरहेका छन्।
हजुर,
Happy birthday to you. Happy birthday.
Happy birthday to you.
thank you so much, thank you.
ल, one for happy birthday.
ल।
मैले।